आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा देशैभरि यहाँ सर्वोच्च बार प्राङ्गणमा मात्रै नभएर आज देशैभरि उच्च अदालत र जिल्ला अदालतका प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ र यो आन्दोलनले हुनुले अत्यन्त यसले हामीलाई ऊर्जाशील यसले बनाएको छ। न्यायालयमा गति प्रदान गर्नको लागि, न्याय स्वच्छ हुनको लागि, न्याय पारदर्शी हुनको लागि, न्यायलाई निर्भीकता प्रदान गर्नको लागि नेपाल बारले आन्दोलन गरेको छ। जबसम्म माननीय सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीज्यूले दिएको प्रतिवेदन अक्षरश पालना हुँदैन, जबसम्म हाम्रा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन्, जबसम्म न्यायालयमा विकृति विसङ्गति व्यथिति हट्दैन, तबसम्म हाम्रो आन्दोलन अत्यन्त ऊर्जाशील रूपमा सभ्य अनि भव्य रूपले हाम्रो अघि बढ्नेछ। विधिको शासन कायम गर, अदालत परिसर हाम्रो हो। बार एसोसिएसन कानुन व्यवसायी एकता जिन्दाबाद। आन्दोलन जारी छ।
यो आन्दोलन हामी लगभग 2.5 महिनादेखि निरन्तर चलिआएको छ। न्यायपालिकाभित्र रहेको विकृति विसङ्गति र त्योभित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो। त्यसै गरी मान्य हरिकृष्ण कार्की श्रीमानको नेतृत्वमा नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायत सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायतको सहभागितामा जुन प्रतिवेदन बन्यो त्यो प्रतिवेदन चाहिँ अक्षरशः लागू हुनुपर्दछ भन्ने कुरा पनि हाम्रो छ। यो आन्दोलनले, नेपाल बार एसोसिएसनको आन्दोलनले केही उपलब्धिहरू हासिल गरिसकेको छ। अहिले कीर्तिजीले नि भन्नुभयो, गोला प्रथाको कुराहरू भनौँ अथवा सर्वोच्च अदालतमा गोला प्रथा लागू भइसकेको छ भने अरू अदालतहरूमा माघ 2 गतेबाट गोला प्रथा लागू हुँदैछ। त्यसै गरी यो आन्दोलनले दुई चारवटा कुराहरू अरू पनि उब्जाएको छ। एउटा कुरा चाहिँ नेपाल बार एसोसिएसनको यो आन्दोलनले न्यायपालिकाभित्र रहेको विकृति विसङ्गतिलाई हटाउने एउटा पहिलो प्रायोरिटी कुरा, पहिलो कुरा छ भने दोस्रो कुरा न्यायपालिकाका मान्य न्यायाधीशहरूको सम्पत्ति विवरणहरू पनि पेश गर्नुपर्ने र उहाँहरूको सम्पत्तिको छानबिन हुनुपर्ने माग पनि अहिले उठ्न थालेको छ।